नमस्कार, हजुरहरूलाई चैत 4 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। अर्थमन्त्री र गभर्नर झगडा गरेर बस्ने होइन, समन्वयमा काम गर्ने हो पुन। अर्थमन्त्री वर्षमान पुनले अर्थमन्त्री र नेपाल राष्ट्र बैंकका गभर्नर एकअर्काका प्रतिस्पर्धी नभएको बताएका छन्। राष्ट्र वाणिज्य बैंक लिमिटेडले शनिबार राजधानीमा आयोजना गरेको व्यवस्थापन सम्मेलन 2024लाई सम्बोधन गर्दै मन्त्री पुनले अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर अर्थतन्त्रका समस्या समाधान गरी बजार चलान मान बताउनु पर्ने बताए। नयाँ गठबन्धनमाथि प्रश्नै प्रश्न छन् माधव नेपाल। सत्ता घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठित गठबन्धनका विषयमा धेरै प्रश्नहरू उठिरहेको टिप्पणी गरेका छन्। शनिबार काभ्रेको बनेपामा आयोजित पार्टीको 10औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले नयाँ गठित गठबन्धनका विषयमा धेरै प्रश्नहरू उठिरहेको मध्ये पनि अहिलेको गठबन्धन कहिलेसम्म टिक्ने भन्ने प्रश्न धेरैको रहेको बताए। कांग्रेस संसदलाई बन्धक बनाएर राख्ने पक्षमा छैन सांसद खतिवडा। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै कांग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवडाले भने कांग्रेस संसदलाई अवरुद्ध पार्ने पक्षमा नरहेको बताएका छन्। ढुवानी व्यवसाय महासंघ नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै सांसद खतिवडाले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको बताए। सिन्दुरे रोगको संक्रमण बढ्दा किसान चिन्तित। किसानले लगाएको गहुबालीमा पहेँलो सिन्दुरे रोग संक्रमण बढ्दै गएपछि सुदूरपश्चिमको पहाडी जिल्लाका किसानहरू चिन्तित हुन थालेका छन्। किसानहरूले रोग नियन्त्रणका लागि सरकारी तहबाट व्यवस्था गरिएको आरोप लगाएका छन्। सुक्खा मौसमका कारण गहुबाली उत्पादन नहुने आशंकाले त्रसित किसान पछिल्लो समय सिन्दुरे रोगको संक्रमण तीव्र रूपमा फैलिँदै गएपछि अत्तालिएका छन्। कैलालीमा लाइटर बोकेको ट्रकमा आगलागी। चिसोपानी स्थित कर्णाली पुलमा गुडिरहेको ट्रकमा आगलागी भएको एक साता नबित्दै पुनः शनिबार कैलालीको बर्दोगोरियामा लाइटर सहितका सामान बोकेको ट्रकमा आगलागी भएको छ। संसद अवरोध गर्नु प्रजातान्त्रिक अभ्यास होइन, कानुनविद सुवेदी। कानुनविद सूर्य सुवेदीले संसद अवरोध गर्नु प्रजातान्त्रिक अभ्यास नभएको बताएका छन्। शनिबार प्राचार्य सूर्य सुवेदी महाविद्या वारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै सुवेदीले संसदको जननी मानिएको बेलायतको संसद कहिले अवरुद्ध नहुने दृष्टान्त पेश गरे। आर्मीलाई वर्षको पहिलो क्रिकेट उपाधि। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रथम कोशी प्रदेश T20 राष्ट्र क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। बैजनाथपुर स्थित प्रस्तावित जीपी कोइराला क्रिकेट मैदानमा शनिबार सम्पन्न फाइनलमा आर्मीले कर्णाली प्रदेशमाथि 9 विकेटको सजिलो जित निकाल्दै वर्षको पहिलो उपाधि जितेको हो। यसअघि प्रधानमन्त्री कप र केपी शर्मा ओलीको कपको फाइनलमा क्रमश नेपाल पुलिस र मध्य प्रदेशसँग पराजित आर्मीले शनिबार उपाधि जितेसँगै 5 लाख रुपैयाँ र ट्रफी उचाल्यो। कर्णाली 3 लाख मात्र जित थियो। नियम कानुन पालना गर्ने व्यवसायी त्रसित हुनु पर्दैन प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार छिटो छिटो परिवर्तन भइरहे पनि विकास निर्माणको काम प्रभावित हुन नहुने बताएका छन्। पोखरामा शनिबार आयोजित कार्यक्रममा उनले विकास र समृद्धिको यात्रामा सरकार परिवर्तनले अवरोध हुन नहुने बताएका छन्। नयाँ सत्ता समीकरण बनेपछि आफूले गृहमन्त्री र अर्थमन्त्रीलाई राखेर व्यवसायीलाई काम गर्ने वातावरण बनाउन, निजी क्षेत्रलाई प्रोत्साहित गर्न र व्यवसायीलाई कुनै खाले अनावश्यक दुःख नदिन निर्देशन दिएको पनि प्रचण्डले बताएका छन्। मनी ट्रान्सफर सञ्चालकमाथि गोली हानेको आरोपमा 3 जना पक्राउ। रौतहटमा मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले 3 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। शुक्रबार दिउँसो 1 बजे रौतहटको परौह नगरपालिका 9 मा शिव मनी ट्रान्सफरका सञ्चालक 26 वर्षका नितेश शाहमाथि लुटेरा समूहले गोली प्रहार गरेको थियो। घटना लगत्तै खटिएको प्रहरीले खोज तलास गर्दा 3 जना भारतीय नागरिक पक्राउ परेका जिल्ला प्रहरी कार्यालय रौतहटकी प्रहरी नायब उपरीक्षक एलिजा गिरीले जानकारी दिए। भारतमा लोकसभा चुनावको घोषणा। भारतमा 19 अप्रेलबाट 7 चरणमा लोकसभा चुनाव हुने भएको छ। लोकसभाले 5 वर्ष कार्यकालमा मे महिनामा पूरा गर्दैछ। भारतको निर्वाचन आयोगले शनिबार पत्रकार सम्मेलन मार्फत चुनावको मिति घोषणा गरेको हो। परिवर्तन अनुभूति हुने काम गर्नेछु, पर्यटन मन्त्री तामाङ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हित बहादुर तामाङले आफ्नो कार्यकालमा राष्ट्रकै निमित्त नयाँ र परिवर्तन अनुभूति हुने काम गर्ने योजना रहेको बताएका छन्। नेकपा पञ्चकन्या गाउँपालिकाले शनिबार घले भन्ज्याङमा आयोजना गरेको बधाई तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै मन्त्री तामाङले आफू कुनै गाउँ, निर्वाचन क्षेत्र वा जिल्लाको मात्रै मन्त्री नभएको सिङ्गो देशको निम्ति नयाँ काम गर्ने केन्द्रित रहेको बताएका छन्। ढुवानी सम्बन्धी छुट्टै कानुन आवश्यक देखिएको छ, कानुन मन्त्री गिरी। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताएका छन्। मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान गर्न नसकेको बताए। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसाय महासंघको कार्यक्रममा बोल्दै मन्त्री गिरीले ऐन निर्माणका लागि आफैले ड्राफ्ट तयार पारेर सो सम्बन्धी कानुन निर्माणमा सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गरे। काठमाडौँ सुनचाँदी व्यवसायी संघको अध्यक्षमा शाक्य। काठमाडौँ सुनचाँदी व्यवसायी संघको अध्यक्षमा रोहिना देवी शाक्य सर्वसम्मत चयन भएकी छन्। संघको शनिबार सम्पन्न 21औं वार्षिक साधारण सभाबाट शाक्य अध्यक्षमा सर्वसम्मत चयन भएका हुन्। यसअघि उनी सचिव थिए। उपाध्यक्षमा उपेन्द्र काजी शाक्य, मुक्ति रत्न बज्राचार्य र दशरथ बज्राचार्य छन्। त्यस्तै सचिवमा लेखरत्न शाक्य, कोषाध्यक्षमा रमेश मान शाक्य, सहसचिवमा अभिषेक शाक्य र प्रदेश शाक्य सहकोषाध्यक्षमा चयन भएका छन्। तल्लो तहको जनताको उत्थान नै लोकतन्त्र, गणतन्त्र र समानता हो, राष्ट्रपति। राष्ट्रपति रामचन्द्र पौडेलले दलित, उत्पीडित, जनजाति, महिला, आदिवासी लगायत सबैभन्दा तल्लो तहको जनताको उत्थान नै लोकतन्त्र, गणतन्त्र र समानता भएको बताएका छन्। शनिबार मटिहानीमा शहीद केशव कोइरालाको प्रतिमाको अनावरण गर्दै उनले लोकतान्त्रिक सरकारले निमुखालाई न्याय र विपन्नको आयको परिलक्ष्य राखेर काम गर्नुपर्ने बताएका छन्। आगलागीबाट बस्ती नै सखाप। मोरङको रंगेली नगरपालिका 3 बाबु साहेब टोलको सन्ताल बस्तीमा शनिबार अपराह्न आगलागी हुँदा बस्ती नै सखाप भएको छ। आगलागीबाट 22 घर जलेर नष्ट भएको मोरङ प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता डीएसपी रञ्जन दाहालका अनुसार आगलागीको कारण र क्षतिको प्रारम्भिक विवरण उपलब्ध भएको छैन। प्रत्यक्षदर्शी रविन्द्र ठाकुरका अनुसार बस्तीमाथि रहेको बिजुलीको तार आपसमा ठोकिएर स्थानीय जंगली सतारको फुसको छाना भएको घरमा झिस्का झर्दा आगलागी सुरु भएको थियो।
हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।